सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै विभिन्न विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण, स्वदेश विदेश, सरकारी जागिर, हानि नोक्सानी, समय अवधि पद्धति, तपाईहरूका विभिन्न चिनामा भएका योग, विभिन्न संस्कार, रीतिरिवाज, चालचलन, परिवेश र विभिन्न समय पद्धति हुन्छन्। हामीले तपाईहरूलाई यिनै विषयवस्तुमा जानकारी गराउँछौँ। यस्तै तपाईहरूको जीवन पद्धतिमा कसरी जीवन चलिरहेको छ, कुन ग्रह चलेको छ, के गर्दै हुनुहुन्छ, तपाईको मनोभाव, विचार, सिद्धान्त के छ र तपाईँ के गर्न लाग्दै हुनुहुन्छ, ग्रहले स्पष्ट पारेको हुन्छ भनेको छ। यस्तै यी ग्रहहरू हुन्छन्। यी ग्रहहरूले मानिसलाई शुभ र अशुभ फलहरू दिन्छन्। समय पद्धति अनुसारका तपाईँका चिनाका कुण्डलीमा ग्रहका योगहरूले तपाईलाई शुभ अशुभ फलहरू दिन बाध्य हुन्छ भनेको छ। यस्तै विभिन्न समय पद्धतिमा पनि यिनै ग्रहहरूबाट समय चक्र चलिरहेको हुन्छ। यिनै ग्रहहरू अस्त, वक्री, मार्गी बनिरहेका हुन्छन् र यिनै ग्रहबाट विभिन्न समस्याहरू बन्छ। हामीले यो कुरा विचार गर्नुपर्छ कि जब हामी आकाशमा बृहस्पति, शुक्र ग्रह अस्त भयो भने हामी केही पनि माङ्गलिक कार्यहरू गर्दैनौँ र हामीले त्यसलाई विश्वास गर्छौँ र गर्दैनौँ पनि। तर आफ्नो चिनाका कुण्डलीमा दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू के छन् र तिनले कस्तो शुभ अशुभ फल दिइरहेको छ, हामीले त्यसको बारेमा विचार गर्दैनौँ र हाम्रो केही कामहरू बिग्रिसक्यो, हामीलाई केही अवरोध भयो भनेपछि किन भयो, के कारणले भयो, किन हुनुपर्ने कारण के थियो भन्ने कुरा हामी बुझ्दैनौँ। यस्तै यिनै विभिन्न समस्याका योगहरू बनिरहेका हुन्छन् चिनामा। तपाईहरूलाई विभिन्न योगहरूले तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो हेलो। यस्तै तपाईहरूका चिनाका कुण्डलीमा सन्तान जन्मिसकेपछि आफ्नो सन्तानको चिनामा भएका विभिन्न दोषहरू छन्, ती दोषहरूको शान्ति स्वस्ति गर्नुपर्छ। विभिन्न समय पद्धतिमा जन्मिँदाखेरि विभिन्न योगहरू परेका हुन्छन्। यस्तै श्रावणको महिना, कार्तिकको महिना, पौष र चैतको महिना जन्मिने व्यक्तिहरूलाई नक्षत्र शान्ति स्वस्ति गर्नुपर्छ। अन्य समयमा जन्मिने मान्छेलाई यी नक्षत्रको शान्ति स्वस्ति गर्नु आवश्यक हुँदैन र नगरे पनि हुन्छ भनेको छ, तर गर्दा राम्रो पनि हुन्छ भनिएको छ। यस्तै यी नाडी नलाग्ने नक्षत्रहरू छन्। हामी विवाह बन्धनमा बाँधिँदैछौँ। विवाह बन्धनमा बाँधिँदाखेरि नाडी नलाग्ने नक्षत्रहरू पनि हुन्छ र यी गणदोष, नाडी दोष र कुट दोष पनि हुने गर्दछ। यी नारी दोष लाग्ने व्यक्तिको जातित्व धर्म पनि हुन्छ र ब्राह्मण जातिलाई नारी दोष लाग्छ भने अन्य व्यक्तिहरूमा नारी दोष लागे पनि विवाह गर्न मिल्छ भनिएको छ। यस्तै चिनाको कुण्डलीमा गुण मिलान गर्नु आवश्यक छ, तर गुण मिलान गर्दाखेरि थोरै गुण मिलेका मानिसको दाम्पत्य जीवन पनि सुखमय समृद्धमय बनेकै छ। धेरै गुण मिलेका व्यक्तिहरूको पनि दाम्पत्य जीवन दुःखदायी र दुःख बनेकै छ र थोरै गुण मिल्दैमा घरबार नै नहुने भन्ने कुरा पनि होइन र धेरै गुण मिल्दैमा सबै राम्रो हुन्छ भन्ने कुरा पनि होइन।
र ती ग्रहका योगहरू कस्तो छन्, के हुन् भन्ने कुरा बुझ्नुपर्छ। यस्तै तपाईहरुका चिनाका कुण्डलीमा हरेक योग, विधि, पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूले तपाईलाई शुभ र अशुभ फलहरू सुनिश्चित दिइरहेको हुन्छ र ग्रहका विभिन्न योगहरूले तपाईलाई समस्या बनाइरहेका हुन्छ। र तपाईको जन्मेदेखि कर्म, उद्देश्य, स्वदेश विदेश, सरकारी जागिरदेखि लिएर जीवन, रोग, ऋण, शत्रु भए र यी सबै के हुन्छन्, ग्रहका योगहरू हुन्छन्। र कुनै समय पद्धतिमा बाढी पहिरो दैविकका घटनाहरू ठुला घट्छन् भने कुनै समयमा घट्दैनन्। कुनै समयमा हावा हुरी आदि बेहेरी आउँछ भने कुनै समयमा आउँदैन। कुनै समयमा हिमपात हुन्छ बढी भने कुनै समयमा हुँदैन। कुनै समयमा वर्षा बढी हुन्छ भने कुनै समयमा कम हुन्छ। यस्तै आकाशका सूर्य पनि कुनै समयमा बिहान न्यानो हुन्छ भने दिउँसो एकदम गर्मी बनाउँछ। एउटा सूर्य पनि बिहान र बेलुकामा धेरै फरक छ। उदाउने सूर्य, अस्ताउने सूर्य र मध्याह्नका सूर्य पनि फरक छन्। त्यस्तै हाम्रो जीवन पनि जन्मेदेखि समय पद्धति आउँछ, कहिले कस्तो र कहिले के हुने भन्ने कुरो। यस्तै तपाईहरुका चिनामा हरेक योगहरू, विधि पद्धतिहरू बनेका हुन्छन् र तपाईहरुका चिनाका कुण्डलीमा योगहरूले गर्दा तपाईले गर्दै नगरेको कामबाट पनि असफलता बनाउँछ। तपाईले सोच्दै नसोचेको घटना पनि घट्न जान्छ। कसरी जान्छ, के गरेर जान्छ भन्ने कुरा। यदि तपाईले कुनै अपराधजन्य घटना घटाउनु भएको छैन भने तपाईको चिनामा जेल जाने योग भयो भने त्यस्तै साथी सङ्गति, त्यस्तै सङ्गठन, त्यस्तै व्यक्तिहरूसँग परिचय र सम्बन्ध जोडिन जान्छ र ती व्यक्तिका योगहरूले गर्दाखेरि तपाईँ पनि फस्नुहुन्छ। किन? तपाईको चिनाका कुण्डलीमा दोषहरू छ, तर तपाईले गरेको त होइन, तर तपाईका साथीभाइले गरेको हो, तर तपाईँ पनि त्यसैमा के हुनुहुन्छ, जानुपर्छ। यस्तै विभिन्न दिन दशा ग्रहहरू छन्। हामीले दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू जुनसुकै व्यक्ति, सङ्गठन, संस्था र जीवनमा किन यस्तो हुन्छ भन्ने कुरा हो कि जस्तो जागिर खाने मान्छेको किन टाढा टाढा सरुवा हुन्छ, किन टाढा जानुपर्छ, सरुवा बढुमा समस्या, जागिर खाइए समस्या बन्छ त्यो जागिर खाने मान्छे। राजनीति गर्ने मान्छेको कुनै समयमा एउटै पार्टी पङ्क्ति हुन्छन् भने कहिलेकाहीँ विभाजन हुन्छन्, कहिले चाहिँ के हुन्छ भन्दाखेरिमा चिरा चिरा परेर फुट्छन्, मन मुटाव हुन्छ, किन होला? तिनीहरूका चिनाका कुण्डलीमा त्यस्तै दिन दशा ग्रहहरू हुन्छन् अनि तिनीहरूको त्यस्तै परिणत बन्न जान्छ। यस्तै खेतीपाती गर्ने मान्छेलाई पनि त्यस्तै हो। विभिन्न समय पद्धतिमा राम्रा दिन दशा ग्रह नक्षत्र घरमा कोही लिएर जन्मियो अथवा आफ्ना दिन दशा ग्रह नक्षत्र राम्रा भयो भने खेतीपाती बालीनाली पनि राम्रो हुन्छ भने नराम्रा दिन दशा ग्रहमा भने हानि नोक्सानी हुन्छ। पढ्ने मान्छेलाई पनि त्यस्तै हो। पढाइमा तपाईँ अब्बल हुनुहुन्छ, राम्रो छ, तपाईँलाई स्वास्थ्य बिगारो कि चोटपटक लाग्यो कि बिरामी हुनुभयो कि होइन, तपाईँको कमजोर थियो पढाइमा डिस्टर्ब गरौँ कि, पढाइमा पनि ट्यालेन्ट हुनुहुन्छ, पढ्दै हुनुहुन्थ्यो, तर तपाईँको ब्रेक गराइदियो कि कुनै बाटो डाइभर्ट गराइदियो कि। त्यसो भएर यी तपाईँहरूका चिनाकै कुण्डलीमा सबै योगहरू बनेका हुन्छ। त्यसो भएर खेतीपाती गर्ने, कृषि गर्ने र कामदार गर्ने, काम गर्ने, काम गरेर खाने मान्छेलाई पनि त्यस्तै हो। किनकि काम नपाइने हो कि, काम गरेका ठाउँ पैसा नपाइने हो कि, खाली बस्नुपर्ने हो कि, यी विभिन्न समस्याका योगहरू बनेका हुन्छन् तपाईँहरूकै चिनाकै कुण्डलीमा योगहरूले। त्यसो भएर तिनले गर्दाखेरि मान्छेले कर्म गरेपछि फल प्राप्त गर्न सक्ने नसक्ने भन्ने कुरो हुन्छ। यिनै के हुन् त तपाईँका चिनामा बनेका योगहरू हुन्छन् भनेको छ। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूले मानिसलाई सफल असफल बनाउँछ। दिन दशा ग्रह लाग्यो भने सबै मान्छेलाई दुःख कष्ट हैरानी इज्जत मान प्रतिष्ठा स्वास्थ्यमा समस्या खराबी बनाउँछ। यस्तै रोग पनि त्यस्तै हो। तपाईँहरूको शरीरमा रोगहरू पनि यी ग्रहहरूबाटै सर्ने गर्छ। रुगा खोकी ज्वरो विभिन्न सन्चै नहुने रोग विभिन्न सर्जरी अपरेसन यी ग्रहहरूबाटै हुने गर्दछ तपाईँको चिनाको कुण्डली। यसरी वर्षा ऋतुको समयमा वर्षा हुन्छ भने शिशिर ऋतुको समयमा बढी चिसो ठन्डा हुन्छ।
यो शरदपछि शिशिर ऋतु लाग्छ। यो शनिको प्रकोपले गर्दाखेरि बढी चिसो, दुःख, कष्ट, हैरानी पनि हुन्छ। शनि ग्रह भनेका दुःख, कष्ट, हैरानी दिने हुन्। तर चिनाको कुण्डलीमा त शनि ग्रह एउटा राशिमा 30 महिना बस्छन्। सबभन्दा लामो समय अवधि बस्ने शनि ग्रह हुन्। 30 महिना जति आफ्नो राशिमा बसे तापनि 5वटा कोठालाई हेरिरहन्छन् उनले। आद्य, मध्य, अन्त्य, साढे साती शनिको प्रकोप। आफू बसेको ठाउँबाट 5वटा राशिलाई अगाडि पछाडि त्यति असर गर्छ। अब तपाईँको ती 5वटा राशिलाई त्यति असर गर्छ भनेर तपाईँहरू डराउनु पर्दैन। अब तपाईँको शनि ग्रह कसरी बसेका छन्, कुन कोठामा बसेका छन् र तिनले कस्तो फल दिन्छन् त, त्यो आफ्नो चिनाको कुण्डलीमा शनि प्रकोप जतिखेर शनि चलेपछि मान्छेलाई राजा रङ्ग बनाइदिन्छ। शनि ग्रह त शङ्कर भगवान शिवजीका छोरा हुन्, त्यसो भएर राजा पनि बनाइदिन्छ। शनि ग्रहले राजनीतिमा सफल गराउँछ, ठेक्कापट्टामा, विदेशको यात्रामा, विदेशी डलरमा कमाउने, विदेशी मुद्राहरू खेलाउने शनि ग्रहको प्रकोप हुन्छ। IT engineer सम्बन्धी, इलेक्ट्रोनिक सम्बन्धीमा शनि ग्रहको प्रकोप बढी हुन्छ। यो शनि ग्रहले गर्दाखेरि तपाईँलाई त्यस्तो शनि ग्रह केन्द्रपति भयो भनेपछि के हुन्छ भने मान्छे विदेशको यात्रा हुन्छ। अब त्यही शनि ग्रहसँग अरू ग्रहहरू मिल्यो भने तपाईँको विदेशको भिसा रिजेक्ट हुन्छ तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर यी तपाईँको चिनाको कुण्डलीमा सराफिक योग परेको हुन्छ। सराफिक योग, केतु र प्रेत योग पऱ्यो भने मान्छेको विदेशको भिसा रिजेक्ट हुने, तनाव, टेन्सन हुन्छ बढी। विष योग पऱ्यो भने मान्छेले सुसाइड गर्छ, विष सेवन गर्छ, आत्महत्या गर्छ, डिप्रेसनमा आउँछ, बनिसकेको काम बिग्रिन्छ, घर जग्गा जमिनहरू जग्गा जमिन सरकारले बाटो हानिदिन्छ विषधारी योगले। तपाईँको चिनाको कुण्डलीमा खाना पाचन प्रक्रियामा समस्या आउँछ, पेटको गडबडी हुन्छ, कामहरू बन्दैन, रात दिन मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ, पढ्दै जाँदा एउटै विषय लाग्छ, एक दुई नम्बर नपुगेर डिभिजन फुत्किन्छ। यो विष योगले गर्दा हुन्छ। यो तपाईँको चिनाको कुण्डलीमा गुरु चण्डाल दोष हुन्छ। अब सबै मान्छेको गुरु चण्डाल दोष परे कसैका सन्तान हुने कसैका नहुने किन हुन्छ भन्ने कुरा हुन्छ। यसरी यी तपाईँहरूका चिनाको कुण्डलीमा यी गुरु चण्डाल दोषले धन सम्पत्ति अर्काले खाने, छाती खराबी हुने, कि धन सम्पत्ति अर्काले खान्छ, पुत्रको सङ्ख्या कम हुन्छ, कि छाती खराबी हुन्छ, कि नसाको ढाडको समस्या आउँछ, कि घर जग्गा जमिन बाटोमा पर्छ, कि पैसा अर्काले खाइदिन्छ, बिजनेस व्यापार गऱ्यो भने लगानी गऱ्यो भने डुब्छ। यसरी हामीले तपाईँलाई भन्छौँ एउटा ग्रहले धेरै चिज वस्तुहरू हेर्छ, त्योसँग सम्बन्धित धेरै चिज वस्तुहरू हुन्छ। सूर्य ग्रहले त राज्य सम्बन्धीहरू, पिता सम्बन्धीहरू, सेवा सुविधा, राज्यको, देशको, राष्ट्रको सेवा सुविधाहरू, तर जेठा व्यक्तिहरूको प्रतिनिधित्व गरो, महँगा चिज वस्तुहरूको प्रतिनिधित्व गरो। ज्येष्ठ व्यक्तिहरू, जन्म दिने पिता, हजुरबा, दाजु अनि अङ्कलहरूका यी सबैका के हुन्छ राज्यको सेवा सुविधा सूर्य ग्रहबाट प्रतिनिधित्व गर्छ भनेपछि सुनहरू, हिराहरू र तपाईँको चाहिँ स्टिलहरू के हुन्छ, महँगा चिजवस्तु, धातुहरू, तामाहरू, पितलहरू के हुन्छ, सूर्य ग्रहको प्रकोप बढी हुन्छ। यस्तै बोट बिरुवामा पनि सूर्य ग्रहको खैरहरूको, सालहरूको यी महँगा महँगा काठहरूमा सूर्य ग्रहको बढी प्रभाव हुन्छ भनिएको छ। यी वन्यजन्तुमा पनि, यस्तै जनावरमा पनि त्यस्तै हो। यी राहु केतु शनि ग्रहको भनेको के हुन्छ भन्दाखेरिमा यो कुकुर, बिरालो, बाघ, हात्ती, गैँडा यी जनावरहरूको प्रकोपमा यी राहु केतुको बढी के हुन्छ, शक्ति हुन्छ। त्यसो भएर यो तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति बनेका हुन्छन् र विभिन्न समय पद्धतिमा जनावरबाट तराईमा जहाँ पनि मानिसको मृत्यु पनि हुन पुग्छ। यो ग्रहका योगहरू हो। त्यसो भएर ग्रहले कहिल्यै पनि सहर बजार, सानो ठुलो, हिमाल पहाड भन्दैन। यसरी चन्द्रमा र शनिले जल चत्तो भन्छ, हिमपात, बाढी पहिरो दैविकमा घटनामा घटाइदिन्छ चन्द्रमा र शुक्रले। चन्द्रमा भनेको लक्ष्मी माता कारक ग्रह हुन् भने धन दिने भनेको चन्द्रमाको हुन्छ। आयुको समस्या पनि चन्द्रमाबाट बन्छ। सबभन्दा ठुलो मान्छेको के हुन्छ, मेन भनेको मुटुक हुन्छ।
मुटुबाट रगत सर्कुलेसन हुन छोड्यो केही सेकेन्ड दिमागमा भनेपछि के हुन्छ? मान्छेको मृत्यु हुन्छ। त्यसो भएर चन्द्रमाले आयु निर्धारण गरेको हुन्छ तपाईँको चिनाको कुण्डलीमा। चन्द्रमाको गति छिटो छ। चन्द्रमा एक महिनामा 12वटै कोठा घुमिसक्नुपर्छ। 2.25 दिनसम्म एउटा राशिमा बस्नुहुन्छ। र चन्द्रमाको गति छिटो भएको हुनाले मान्छेको मन, विचार, मस्तिष्कहरू के हुन्छन् छिटो चल्छ, पढेका कुराहरू याद हुन्छ। त्यसो भएर मान्छेले मेमोरीमा सेभ गर्न सक्छ। त्यसो भएर एउटा मानिसको मस्तिष्कमा 12 लाख जीबीको मेमोरी हुन्छ भनिएको छ। एउटा सानो पेनड्राइभमा त कति अटाउँछ संसार भनेपछि त्यो 12 लाख जीबीको मेमोरीमा के के अटाउँछ होला। वैज्ञानिकको दिमाग पनि 3% मात्र युज हुन्छ अरे, अरू चाहिँ 97% त्यत्तिकै बसेको हुन्छ, युज हुन सक्दैन। त्यसो भएर यी के हुन्छ भन्दा मानिक मनस्थिति विचारहरूमा के हुन्, यी ग्रहका प्रभावहरू हुन्। चन्द्रमाले गर्दाखेरि मान्छेले नयाँ नयाँ खोज अनुसन्धानहरू पत्ता लगाउँछ, कृतिहरू राख्छ, चन्द्रमाको then हुन्छ त्यसमा। सूर्य ग्रह भनेको राज्य सेवा सुविधा हुन्छ भनेपछि मङ्गल ग्रह भनेको सेनादि ग्रह हुन्छ। उग्र खालको लडाइँ झै झगडा, हात हतियार औजारहरूको दुर्घटनाको वायुजन्यमा यो शनि मङ्गल ग्रहको प्रकोप बढी पर्छ। बुध ग्रह भनेको के हो भन्दा बाणी बोली भाग्यकारक ग्रह हो। तपाईँको कस्तो भाग्य बनाउने भन्ने कुरा बुध ग्रहको खेल हुन्छ। ढिलो चाँडो छिटो अनि बाणी बोली हाइट वेट यो सबै बुध ग्रहको then हुन्छ। कसैको हाइट हुँदैन, कसैको हाइट हुन्छ, कसैको बाणी बोली बिग्रिया हुन्छ, कसैको भाग्य उदय ढिलो हुन्छ, कसैको हुँदै हुँदैन, कसैको अवरोध गर्छ, यो बुध ग्रहको then हुन्छ। बृहस्पति ग्रह भनेको तपाईँको राजाकारक, दोस्रो राजाकारक मन्त्री, राष्ट्रपति प्रधानमन्त्री पदले सुशोभित छन्। आकाशमा सबैभन्दा ठुलो ग्रहमण्डलमा पर्छन्। बृहस्पति ग्रहले सम्पत्ति दिने, पुत्र दिने, विद्या बुद्धि दिने, धन सम्पत्ति दिने। मान्छेलाई धन पनि चाहिन्छ, सम्पत्ति पनि चाहिन्छ, घर पनि चाहिन्छ, जग्गा पनि चाहिन्छ र के छ विद्या बुद्धि पनि चाहिन्छ, पढाइ पनि चाहिन्छ, शिक्षा पनि चाहिन्छ, धर्म पनि चाहिन्छ र पुत्रहरू पनि चाहिन्छ। घर जग्गा जमिन पुत्र दिने, धन सम्पत्ति दिने भनेका यो विद्या बुद्धि धर्म कर्ममा लाग्ने नलाग्ने भनेको बृहस्पति ग्रहको then हो। शुक्र ग्रह भनेको मान्छेको सौन्दर्य, त्यही मिठो बोली बोल्ने, नराम्रो बोली बोल्ने, रुखो बोली बोल्ने, अनि स्वरूप हेर्दाखेरि राम्रो हुने, नराम्रो हुने, बिग्रेको हुने, दाँतहरू मिलाउनु पर्ने, यी विभिन्न ठाउँमा खत दागहरू हुने, अनि यो के हो? शुक्र ग्रहको then हो। शुक्र ग्रहले प्रायःजसो यौनजन्य रोगहरूमा बढी आकर्षण गर्छ मान्छेलाई र शुक्र ग्रहका देनहरू हुन्छ। यो शनि ग्रह भनेको त स्वदेश विदेश दौडधुप बनाउँछ। यो शनि ग्रह चाहिँ भएको राम्रो भएको मान्छेले कम्प्युटरहरू, इलेक्ट्रोनिकहरू, हात हतियारहरू अथवा औजारहरूको, मेल मेसिनहरूको वकिल न्यायाधीश कारक ग्रह हो। यो कालो हुन्छ, न्यायको प्रतीक मानिन्छ शनि ग्रहलाई। यो शनि ग्रहले कानुनी क्षेत्रमा हेर्छ। शनि ग्रह भनेको न्यायका प्रतीक मानिन्छ। राहु भनेको राजनीतिक ठेक्कापट्टा हुन्छ। केतु ग्रह भनेका के हुन्छ त भन्दा मान्छेहरूको बच्चा बच्चीको आनी बानीमा प्रभाव पार्छ। त्यसो भएर यो तपाईँको चिनाको कुण्डलीमा 9वटा ग्रह 12वटा कोठामा जन्म कर्म उद्देश्य स्वदेश विदेश सबै लेखिएको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोनमा कुनै सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतमा। हेलो हेलो। यसै तपाईँहरूको चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू बनेका हुन्छ। यस्तै हामीले व्रतहरू बस्छौँ। आइतबारको व्रत किन बसिन्छ, सोमबारको व्रत किन बसिन्छ, मङ्गलबारको व्रत किन बसिन्छ, बुधबारको व्रत किन बसिन्छ, बिहिबारको दिन व्रत किन बसिन्छ, शुक्रबारको दिन व्रत के को लागि बसिन्छ र शनिबारको लागि व्रत बसिन्छ किन बसिन्छ। सूर्य ग्रहले आइतबार हेर्छ भने चन्द्रमाले सोमबार हेर्छन्, मङ्गल ग्रहले मङ्गलबार, बुध ग्रहले बुधबार र बृहस्पति ग्रहले बिहिबार र शुक्र ग्रहले शुक्रबार, राहु केतु शनिले शनिबार नै हेर्छ। जस्तो तपाईलाई राहुले दुःख दिएछ, केतुले दुःख दिएछ, शनिले दुःख दिएको छ भने तपाईँ शनिबारको दिन व्रत बस्न सक्नुहुन्छ। यस्तै शुक्र ग्रहले दुःख दिएको छ भनेपछि तपाईँ शुक्रबारको दिन व्रत बस्न सक्नुहुन्छ। यस्तै सूर्य ग्रहबाट दुःख पाउनु भएको छ भने आइतबारको दिन, चन्द्रमाकोबाट लक्ष्मी शिवको व्रत पनि बसिन्छ, सोमबारको दिन बसिन्छ, आइतबार र सोमबार। यदि तपाईँ मङ्गलबारको दिन पनि व्रत बसिन्छ, मङ्गलबारको दिन व्रत बसिन्छ, गणेश भगवानको पूजा गरिन्छ र मङ्गल ग्रहको लागि हो भनिन्छ। यस्तै बुधबारको दिन व्रत बस्ने मान्छेको चलन पनि हुन्छ। कामहरू ढिला सुस्ती भयो बुधबारको दिन व्रत बस्ने, कन्यादान गर्ने चलन हुन्छ र बुधबारको दिन। यदि बृहस्पति भनेको धन ध्यान विद्या बुद्धि सम्पत्ति, बिहिबारको दिन पनि व्रत बस्ने चलन हुन्छ। यसरी व्रत बस्नाले के फल प्राप्त हुन्छ? सत्ययुगमा राजाकी छोरी व्रत बसेर पनि जन्मदिने मातापिताले सोध्नु भएन। जन्मदिने माताले तिमी के कारणले व्रत बस्यौ, किन बस्यौ छोरी भनेर जन्मदिने माताले छोरीलाई सोध्नु भएन। यसरी छोरीले व्रत गरिसकेपछि पनि छोरीको इच्छा आकाङ्क्षा जन्मदिने माताले नसोधेपछि उनी के गर्न थालिन्? अनसन बस्न थालिन्। त्यसो गरी उनी व्रत बसेपछि आफ्नो माग पुरा नभएपछि उनी अनसन बस्न थालिन्। त्यसो गरी राजनीतिक गर्ने मान्छेहरू अनसन बस्छन् कुनै देश राष्ट्रमा, कारण त्यही। अनसन बसिसकेपछि उनकी आमाले छोरीलाई सोध्छिन्, तिमी अनसन बस्नुपर्ने भोकै किन हो, व्रत बस्यौ के कारणले र अनसन बस्ने कारण के थियो भनेर सोद्धाखेरिमा उनले भनिन्, मैले जो मान्छेलाई इच्छाले चाहेको थिएँ, बिहा गर्न खोजेको थिएँ, उहाँसँग बिहा गरिदिनको लागि पाउनु पर्यो उसलाई भनेर म व्रत बसेँ। मैले मेरो मनले इच्छाले चाहेको फल प्राप्त होस् भनेर व्रत बसेँ, तर तपाईँले सोध्दै सोध्नु भएन, यो सत्ययुगको कुरा हो, कलियुगको होइन। त्यसपछि उनले नसोधेपछि उनी अनसन बसेपछि छोरीलाई सोद्धाखेरि उनले भनिन्, मेरो इच्छाले गरेको फल प्राप्त गर्न पाउनुपर्छ, त्यसको लागि म अनसन बस्दैछु भनिसकेपछि रानीलाई आश्चर्यमा परिसकेपछि छोरीको मागहरू के थियो त? नराम्रो थियो। के थियो त? अपाङ्ग मान्छेसँग बिहा गर्न पाउनुपर्छ भन्ने उनको माग थियो, तर उनको जन्मदिने माताले त्यस्तो मान्छेसँग विवाह गर्नु हुँदैन भनेका थिए। उनको बुवाले पनि सम्झाउँछन् दरबारबाट आएर, तर उनी मान्दैनन्। तर उनले प्राण त्याग्न थाल्छिन्। प्राण त्याग गर्न थालिसकेपछि उनको पिताले के गर्छन् भन्दाखेरिमा छोरीलाई मर्न दिँदैनन्। ठिकै छ, अब तिमी मर्नुभन्दा अब त्यो अपाङ्ग मान्छेसँग विवाह गर्न चाहन्छौ भने म तिम्रो विवाह गरिदिन्छु, तिमीले सुख दुःख जे जस्तो भोगौली आफै भोगौली भनेर बिहा गरिसकेपछि ऊ चाहिँ राति सपनामा शनि ग्रहले सपना दिएर भन्न थालेपछि राजा विक्रमादिनले शनि ग्रहको उपासन गर्न थालिसकेपछि राजाका विक्रमादिनका हातखुट्टा जस्ताका तस्तै भइसकेपछि रानीले सोध्छिन् के भएको, किन यस्तो भएको भन्दा मैले शनि ग्रहलाई पूजा गर्दाखेरि सानो बनाएको थिएँ, शनि ग्रह रिसाएको थियो, मैले सानो बनाएको त होइन, तर मैले 9वटा कोठामा बनाएर जो अगाडि गएर बस्छ उसैलाई पूजा गर्छु पहिला भनेर भन्दाखेरिमा अब आफै पालो शनिको पछाडि बस्यो पर्यो, राहु केतु शनिको। अनि मैले सानो बनाएको त होइन, तर यसरी मलाई शनि चलेको थियो यत्रो वर्षसम्म, 30 महिनासम्म, त्यसरी मैले दुःख कष्ट पाएँ। त्यसरी राजा विक्रमादित्यले त्यो गरिसकेपछि अनि सम्पूर्ण देशमा चिठी लेखेर पठाइदिए हुन्। सत्ययुगको कुरा हो। सत्ययुगमा राजा विक्रमादित्यले चिठी लेखेर पठाइदिएपछि अनि क्रिस्चियनले क्रिस्चियनबाट, मुस्लिमले मुस्लिमबाट, हिन्दूले हिन्दूबाट मठ मन्दिर बनाउन थाले, पूजाआजा गर्न थाले भनिएको छ। त्यसपछि यो पृथ्वीमा जति जति कर्महरू हुन्छन् तपाईँ जन्मेदेखि मृत्युसम्म त्यो सबै ग्रहका विधिभित्र पर्छ। तपाईँले कुनै पृथ्वी कार्य गर्नुहुन्छ, श्राद्धहरू गर्नुहुन्छ, पञ्चन देवता 5वटा कुशका ऋषि बनाउनै पर्छ। तपाईँले कुनै विवाह मण्डप यज्ञ आगादि गर्नुपर्छ, गणेश भगवानको पूजा गर्नै पर्छ। हो त्यसरी के हुन्छन्, ब्रह्मा विष्णु महेश्वर शिव गणेश पञ्चन देवता पूजा नभइकन के हुन्छ त? अरू पूजा हुँदैन। गणेशजीको पूजा हुन्छ, पहिला दीप पूजा हुन्छ, त्यसपछि गणेशजीको पूजा हुन्छ, बत्ती नबालेसम्म कुनै कार्य हुँदैन। त्यसपछि सबभन्दा पहिलोमा 1 नम्बरमा गाईदान हुन्छ भने दोस्रो नम्बरमा बत्ती पूजा हुन्छ, दियो पूजा हुन्छ। त्यसपछि शङ्ख घण्ट सूर्यलाई अर्घ दिने पूजा हुन्छन्। त्यसपछि के हुन्छन्, यी रक्षाबन्धनहरू यिनीहरूको सबै पूजा भइसकेपछि गणेश भगवान पूजा गरी धूप दीप गरिसकेपछि अनि तपाईँका के हुन्छन्, अरू कार्यहरू हुन्छ। यस्तै भन्दा दर्शकिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर भन्नुहोस् कसको बारेमा?
हेलो
हेलो भन्नुहोस् कसको बारेमा होला?
सर, आफ्नै बारेमा गुरु।
हजुर जन्मतिथि भन्नुहोस्।
मेरो 2035 साल 10 महिना 19 गते।
2035 साल,
10 महिना 19 गते
समय
राति 9:30 बजे,
राति 9:30 बजे। जन्म जिल्ला कहाँ होला?
12 जिल्ला 12।
राति 9:30 बजे, जन्म जिल्ला बारा। ल ठिक छ, हेरौँ के अरे 35 सालले त 45, 46, 47 वर्षको भइयो त होइन?
हजुर हजुर हजुर
अनि यहाँ त शुक्रबारको जन्म आउँछ त,
हजुर हजुर
मीन राशि आउँछ के अरे, 12औं राशि के हेर्नुहुन्छ?
हजुर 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 मीन राशि नै हेर्छु गुरु।
अनि तपाईँको त सरकारी जागिरमा समस्या छ त, बिजनेस व्यापार गर्नुपर्छ, विदेश जानुपर्छ भन्छ, जागिरमा अलि गाह्रो हुन्छ भन्छ, जागिर खानुभयो त?
म एनजिओ आइएनजिओमा जब गर्थेँ गुरु, अहिले जागिर छैन, अहिले त घरै बसिरहेको छु।
छैन हजुर, तपाईँको थाई जागिर छैन। अनि त्यहाँबाट यो एनजिओ आइएनजिओको प्रोजेक्टको सङ्घ संस्थाको जागिर हो। अनि विदेश जान खोज्नु भएन?
हजुर अनि अहिले एप्लाई त गरिरहेको छु गुरु, अब के हुन्छ पनि प्रोसेसमै छु।
तपाईँको विदेशको यात्रा अवरोध छ, विदेश गए फर्केर आउने भिजिट मात्र हुन्छ भनेको छ। अनि छोरा कति छन्, एउटै छन् कि के हो?
हजुर दुईवटा छोरा गुरु।
अनि अब तपाईँ श्रीमतीबाट टाढा टाढा बस्नुपर्छ। अनि तपाईँ चाहिँ विदेश जाने कुण्डली हो, यो ग्रह शान्ति गरे विदेश जाने, नत्र भने अलि अवरोध गर्छ के अरे। ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हस् हस्।
उहाँले भन्नुभएको छ 2035 साल 10 महिना 15 गते शुक्रबार परेको छ। रेवती नक्षत्र चौथो चरण चिबाट नाम उठेको छ। रेवती नक्षत्र चौथो चरण चिबाट नाम उठेको छ। राशिमा मीन राशि छ। मीन राशि हेर्नुहोला। तपाईँको कन्या लग्नबाट सुरु भएको छ। लग्न स्थानको मालिक पञ्चम स्थानमा बसेको छ। लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा शुक्र छ। चौथो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ भनेको छ। चौथो स्थानको मालिक सोगिरी बृहस्पतिको घरमा बसो र माताको स्वास्थ्य पनि ठिकै हुन्छ भनेको छ। पञ्चम स्थानमा सूर्य र बुध बुधातिथि योग छ। सरकारी जागिर छ, सरकारी जागिर खाने। पञ्चम स्थानमा सूर्य र मङ्गल ज्वालायोग छ। ज्वालायोगले उद्योगपति बनाउँछ। बुध र मङ्गल राष्ट्रपति योग हुन्छ। राष्ट्रपति योगले श्रीमतीबाट टाढा टाढा भइरहनुपर्छ। श्रीमतीको केही स्वास्थ्यमा समस्या आउँछ। पञ्चम स्थानमा सूर्य र मङ्गल ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन।
बुध र मङ्गल राष्ट्रपति योग छ, आफ्नो श्रीमतीको केही स्वास्थ्यमा समस्या आउँछ भनेको छ। छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु छ, दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा चन्द्रमा छ, सप्तम स्थानको चन्द्रमाले ज्ञानी ध्यानी रूपवती श्रीमती पनि पाइन्छ, बिहा गरेपछि भाग्योदय हुन्छ भनेको छ। श्रीमतीबाट भाग्योदय पनि हुन सक्छ भनेको छ। अष्टम नौ दशौँमा कुनै ग्रह छैन। एघारौँ स्थानमा बृहस्पति छ, एघारौँ स्थानको उच्चको बृहस्पतिले थन्काइ नसक्ने धन पनि दिन्छ। एघारौँ स्थानको बृहस्पतिले पञ्चम स्थानमा दृष्टि जान्छ, सन्तान सबै हुन्छन् भनेको छ। बाह्रौँ स्थानमा शनि छ, बाह्रौँ स्थानको शनिले विदेशै जानुपर्छ। बाह्रौँ स्थानको राहु र शनि श्राफिक योग छ, श्राफिक योगले विदेश गए फर्केर आउने, विदेश जान ढिलो हुने भन्छ। अब तपाईँको चिनाको कुण्डली भनेको बिजनेसम्यान बन्ने, राजनीतिक गर्ने, विदेश गएर बस्ने कुण्डली हो। बाह्रौँ स्थानमा राहु र शनि श्राफिक योगको शान्ति गर्नु भएन होला, भिजिट भ्रमण हुने, घुम्ने आउने त्यस्तै हो। अब यो शनि ग्रहसँग राहु मिल्यो, श्राफिक योग पर बिग्रियो भन्छ। अब अहिले तपाईँ 47 वर्षको हुनुभयो, 47 वर्षमा तपाईँ विदेश जान खोज्दै हुनुहुन्छ, तपाईँलाई सिधा गरेर चले तपाईँको भिसा आउँदैन। अब तपाईँ वर्किङ भिसामा जान खोज्नु भएको छ होला, कहाँ हुन्थ्यो, अब भिजिट भिसा हो भने त आउला, नत्र भने चाहिँ अब 47 हुनुभयो, 48 हुनु, 50सम्म तपाईँलाई के गरो, सिधा गरेर चलो। चौथो स्थानको सिधा ग्रहले जागिर खा, घर बना, घरका तला थप, गाडी बाइक किन, सम्पत्ति जोड, बिजनेस व्यापार गर भनेको छ। चौथो स्थानको सिद्ध गरेर चलाएको छ, ढिलो हुन्छ भनेको छ। अब श्रीमतीबाट छोराछोरीबाट बढ्तो छिटो होला, तपाईँबाट अझ 2 वर्ष 6 महिना 18 महिना रोकिनुपर्छ तपाईँको। किन भन्दा सिद्ध गरेर चलेको छ, तपाईँ त पहिल्यै जानुपर्ने हो, पहिल्यै हेराएर विदेश जान लेखेको छ मेरो भनेपछि विदेश जाने हो। विदेश यात्रा त छ तर अवरोध छ, ढिलो हुन्छ भनेको छ। त्यो भएको कारणले ए ज्वालायुगको शान्ति गरे थाई जागिर पनि हुन्थ्यो होला, गर्नु भएन होला। हो त्यसो भएर यो ज्वालायुगले थाई जागिर हुन दिँदैन भनेको छ। यो बुध र मङ्गल राष्ट्रपति योग, सूर्य र मङ्गल ज्वालायोग, राहु र शनि श्राफिक योग, यी शान्ति गर्नु भने राम्रो हुन्छ। श्राफिक योगले बनिसकेको काम बिग्रिन्छ र आफ्नो केही स्वास्थ्यमा पनि समस्या आउँछ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हुन्छ, विभिन्न योगहरू बनेको हुन्छ। हामीले तपाईँहरूलाई भन्छौँ, एउटा जन्म दिने मातापिताले एउटा जन्मेको समय टिपेर राख्थिएन भने त्यो मान्छे जीवनभर तडपिरहन्छ। कसरी तडपिरहन्छ? मेरो के लेखेको थियो त, म त कुन तिथिमितिमा जन्मेँ त, मैले के गर्दा हुने थियो त भनेर उसको बुझ्ने इच्छा रहेछ। चिनामा बुझ्न मन लाग्ने ग्रह रहेछन् भने ऊ धेरै तडपिन्छ। त्यो इच्छा भएपछि जसरी पनि पत्ता लाग्छ। हामीले त्यसो भएर भन्छौँ, सन्तान जन्मिँदा बित्तिकै हस्पिटलले पनि सर्टिफिकेट दिन्छ, छोरो जन्म्यो भने बाबु, छोरी जन्म्यो भने नानी भनेर जन्म सर्टिफिकेट दिन्छ। त्यही सर्टिफिकेटको आधारमा चिना बनाउला, त्यही अनुसारको कर्म गर्ला भनेर हस्पिटलले जन्म प्रमाणपत्र दिन्छ, जन्म दर्ता गर भन्छ राज्यले, सरकारले। तर मान्छेले के गर्छ, वास्ता गर्दैन कि। त्यसो भएर सन्तान जन्मिँदा बित्तिकै जाने बुझेको मान्छेहरू चाहिँ ज्योतिष कहाँ त ग्रह राम्रो रहेछ भने फ्याट्ट गइहाल्छ, लेखिहाल्छ, राखिहाल्छ। अब उसको चिनाको कुण्डलीमा जान लेखेको छैन, ढिलो छ, प्रगतिमा अवरोध छ भने ऊ जान्न चाहन्न। उसको जन्म दिने मातापितालाई फुर्सदै मिल्दैन कि, कामले जाला भन्दा भन्दा रोकिन्छ, बिर्सिन्छ। तपाईँले आफै विचार गर्नु, कुनै मान्छेले म हेराउन जाने अथवा म भोलि टेलिभिजनमा ट्राई गर्ने भनेर भन्नुभयो भने तपाईँको ग्रहहरू त्यस्तै छ भनेपछि तपाईँको लाग्दै लाग्दैन, फोनै लाग्दैन। यदि तपाईँको चिना कुण्डली हेराउन लेखेको छ भने ठ्याक्क फोन लाग्छ, 14 अञ्चल 77 जिल्ला स्वदेश विदेशबाट। त्यो ग्रहहरू त्यस्तै हुन्छ। अब तपाईँको चिनाको कुण्डलीमा के हुन्छ भन्दाखेरि मिठो खाना कहिले पनि लेखेको छैन भनेपछि कहाँबाट मिठो खान पाइने? तपाईँको चिनाको कुण्डलीमा डढेको छोडेको बासी खाना लेखिरहेछ भनेपछि तपाईँ त्यस्तै खानुहुन्छ, जहाँ पनि त्यस्तै हो।
त्यसो भएर तपाईँहरूका चिनाका कुण्डलीमा योगहरू हुन्छ नि हो। त्यसो भएर तपाईँहरू सन्तान जन्मिँदाखेरि चिनामा लेखेर हुन्छ। अब राम्रो ज्योतिषीले फलादेश दिन जानु भने यो मान्छेले यति वर्ष यो गर्छ, यति वर्ष यो गर्छ, यति वर्ष यसलाई यो ग्रह चल्छ, यो ग्रह चलेको बेला चोटपटक लाग्छ यताउता, यति वर्ष यो ग्रहले यो समस्या दिन्छ, यसको विधि पद्धति गर्नु होला, यति वर्षदेखि यति वर्षमा यो गर्न भन्नु होला भने हुन्छ। अब तपाईँहरूले के गर्नुहुन्छ, सन्तानले पढेन, सन्तानलाई कुटपिट गर्ने, पढेन राम्रो महँगो बोर्डिङमा हालेपछि पढ्छ अरे। परापूर्व कालमा स्कुल कलेजमा पढेका, हिमाली क्षेत्रमा पहाडी क्षेत्रमा स्कुल पढेमा कलेजमा नपढेका मान्छे देशका प्रधानमन्त्री राष्ट्रपति वाहन, यहाँ पर 8 क्लास पढेका मान्छे, सरकारी स्कुलमा पढेका मान्छे पाइलट छन्, अमेरिका अस्ट्रेलियामा डक्टर छन्। अब महँगो स्कुलमा पढाउँदैमा हुने त होला, अलि वातावरण केही सुर्देला मान्छे, पढ्ने मान्छेले जहाँ पनि पढ्छ, पढ्न आउने मान्छेलाई जहाँ पनि पढाइ हुन्छ। मान्छेले घरमै पढेर डिग्री पिएचडी गरिदिएछन्। त्यसो भएको कारणले ती पनि योगहरू बनेकै हुन्छ। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो
हेलो नमस्कार हजुर।
हजुर नमस्कार नमस्कार।
हेलो नमस्कार प्रभु, ल जन्ममिति भन्नुहोस् त।
हजुर म
जन्ममिति भन्नु
आनन्द गौतम बोलेको।
हजुर। हजुर जन्ममिति भन्नुहोस्।
मेरो छोराको बारेमा चाहिँ सोध्न चाहन्छु।
त्यही त छोराको जन्ममिति भन्नुहोस् न।
2053 जेठ 19 गते दिनको 2 बजे।
अनि 2053 साल जेठको 19 गते होइन हजुर?
हजुर हजुर,
दिउँसोको कति बजे अरे?
दिनको 2 बजे।
जन्म जिल्ला कहाँ भयो होला हजुर?
नवलपरासी। हजुर, अहिले नवलपुर।
नवलपुर। ल ठिक छ। अनि तपाईँका छोराको त शनिबारको जन्म आउँछ के अरे, वृश्चिक राशि आउँछ, के बारको जन्म के राशि हेर्नुहुन्छ?
वृश्चिक राशि।
अनि तपाईँको छोराको अलिकति विवाह ढिलो हुन्छ, विदेश जानुपर्छ भनेको छ, के हेर्नुभयो? यो थाई जागिर खाने र विदेश जाने कुण्डली हो के रे?
खै जागिर त छैन, व्यापार व्यवसाय हो। अब विवाह सिवाह कहिले जुरिया छ, अहिलेसम्म भएको छैन, त्यही हेर्न खोजेको।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, छुट्टिनुहोस् तपाईँ है। उहाँले भन्नुभएको छ 2053 साल 2 महिना 19 गते शनिबार परेको छ। अनुराधा नक्षत्र तेर्सो चरण 9बाट नाम उठेको छ। अनुराधा नक्षत्र तेर्सो चरण 9बाट उठेको छ। राशिमा वृश्चिक राशि छ, वृश्चिक राशि हेर्नु। तपाईँका छोराको लग्न स्थानमा राहु, सप्तम स्थान केतु। तपाईँले टाइम टिपेर राख्नुहोला। लग्नमा राहु सप्तम स्थानको केतुले जन्मभूमिमा व्यापार गर्यो भने घाटै घाटा लाग्छ भनेको छ। जन्मभूमिबाट अर्को जिल्लामा गऱ्यो भने राम्रो हुन्छ। जन्मभूमिमा आफ्नो नामबाट व्यापार नगर्दा राम्रो। लग्न स्थानमा राहु सप्तम स्थान केतुले हातखुट्टा शिरमा चोटपटक लाग्छ, चोटी खोटी बनाउँछ भनेको छ। चोटी खोटी भनेको विवाह नै नभएर खोटी हुने हो कि, थाई जागिर नभएर खोटी हुने हो कि, विदेश गएर बसे विदेशी नागरिक नभएर खोटी हुने हो कि, कुनै चोटपटक लाएर कुनै अङ्गमा केही समस्या आउने हो कि भन्छ। दोस्रोमा कुनै गर्छन्, तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति पनि बनाउँछ भनेको छ। चौथो स्थानमा बृहस्पति छ। चौथो स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ भनेको छ। ल सम्बन्धी पढ्नुपर्छ। पञ्चम छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनिले जेठी केटी इन्टरकास्ट बिहा हुन सक्छ। केतु र शनि प्रेतयोगले जो केटीलाई विवाह गर्न कुरा गर्यो ती अवरोध आउँछ भनेको छ। केतु र शनि प्रेतयोग, बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्ने, गरिसकेको बिजनेस व्यापार छोड्ने, भइसकेको घरबार बिग्रिने, जागिर बिजनेस व्यापार छोडेर विदेश जान खोज्ने भन्छ। अष्टम स्थानमा मङ्गल माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन, मेष राशिमा बसेको मङ्गलले भनेको छ। बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले पति सुख मिल्दैन, विवाहमा समस्या आउँछ भनेको छ। भाग्यस्थानमा सूर्य छ। भाग्यस्थानको सूर्यले 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, बिजनेस व्यापार थाल्नु, भाग्यस्थानमा सूर्य र शुक्र, टेक्निकल काम गर्नु पर्यो, डाक्टर इन्जिनियर पढ्ने, अब के गर्ने, गाडी चलाउने, बाइक चलाउने, लाइसेन्स लिने, टेक्निकल काम गर्ने। सूर्य र शुक्रले, भाग्यको सूर्यले 22 वर्षमा, भाग्यको शुक्रले 25 वर्षमा दुईचोटि भाग्य उदय भइसक्यो। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। अब तपाईँको छोराको लग्नमा राहु, सप्तम स्थानको केतु, केतु र शनि प्रेत योग, बुध र मङ्गल राष्ट्रपति योगको शान्ति नगरे तपाईँको छोराको विवाह हुन गाह्रो गाह्रो हुन्छ भनेको छ। तपाईँको छोराको अझै 2 वर्ष बिहेको लगन छैन, सङ्कटा ग्रह चलेको छ। 22 वर्षदेखि 30 वर्षमा सङ्कटो नराम्रो ग्रह चलिरहेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म झापा काँक्रेलटाढा यसो हेरौँ भनेर नि ज्योतिष दर्शन।
हजुर जन्ममिति बताउनुहोस्।
2020 साल 5 महिना 15 गते,
5 महिना 15 गते, समय भनिदिनुहोस्,
समय बेलुका साँझमा ठ्याक्कै 6 बजीतिर।
कति बजे, जन्म जिल्ला?
हजुर, झापा जिल्ला।
तपाईँ अहिले कति वर्षको हुनुभयो त? 62?
62 पुगेर कति महिना लाग्यो? भदौ, असोज, कार्तिक, 3 महिना भनौँ न, 62 वर्ष 3 महिना।
63 वर्षको हुनुभयो। अब शनिबारको जन्म मकर राशि आउँछ।
हजुर,
शनिबारको जन्म मकर राशि आउँछ। तपाईँलाई जागिर खा भनेको छ, जागिर र विदेश हो। तपाईँको अलि म्याडमबाट अलिकति दुई विवाह हुने, श्रीमतीबाट टाढा बस्ने भन्छ, के हो?
खै त्यो त छैन सर, अलि मिस्टेक भयो। शनिबार त होइन, मेरो त बिहिबारको जन्म होला।
2020 साल 5 महिना 15 गते के राशि हेर्नुहुन्छ?
म मिथुन राशि।
हस्, छुट्टिनुहोस्। तपाईँको 2020 साल 5 महिना 15 गते शनिबार आउँछ, मकर राशि आउँछ। अब तपाईँ मिथुन राशि हेर्नुहुन्छ, बिहिबारको जन्म हेर्नुहुन्छ। अब घाम पनि गइसके भन्छ, अब बुढेसकालमा अब 63 वर्षमा अहिलेसम्म नाम राशि नक्षत्र अब तपाईँको चिना छैन कि, यो चिनाको नभएर गल्ती भयो कि, त्यो आफै जान्नु होला। तपाईँलाई स्वास्थ्यमा समस्या छ कि सन्तानमा समस्या छ कि शिक्षामा, जागिरमा कि स्वदेश विदेश केही पनि भएको छैन, सुखी सम्पन्न हुनुहुन्छ कि हामी बताउन सक्दैनौँ। 2020 साल 5 महिना 15 गते शनिबार आउँछ, मकर राशि आउँछ। त्यसो भएर तपाईँको के भयो, मिलेन, मिथुन राशि पनि आएन, बिहिबारको जन्म पनि आएन। त्यसो भएर हामीले के हुन्छ, फलादेश दिन सक्दैन। किन भन्दाखेरिमा तपाईँको नाम राशि नक्षत्र नमिलेपछि हामीले फलादेश दिन मिल्दैन। त्यसको लागि तपाईँले कि वाट्सएप भाइबरमा कल गर्नु पर्यो, कि तपाईँ 2019 को हो कि 2021 को हो कि, अब महिना फरक पर्यो कि दिन फरक पर्यो कि, अब बिहिबारको जन्म मिथुन राशि आउँदैन त हामीले कसरी फलादेश दिन सक्छौँ र? त्यो दिन सकिँदैन, त्यो चाहिँ सम्भवका कुराहरू होइन। अब तपाईँले राम्रोसँग अध्ययन गर्ने, आफ्नो छोराछोरीलाई पनि हाम्रो पात्रोमा गएर हानेर हेर्दा हुन्छ। 2020 साल 5 महिना 15 गते के बार आउँदो रहेछ, के राशि आउँदो रहेछ हेर त नानी बाबु भन्न सकिन्छ। के हुन्छ त भन्दाखेरिमा यो नाम राशि नक्षत्र मिलेन भने हामी फलादेश दिन बाध्य हुँदैनौँ। किन भनेपछि यो ज्योतिषी कार्यक्रम ध्रुव सत्य कुरा हो। व्यक्तिहरू खराब होलान् त्यो आफ्नो ठाउँमा छ, व्यक्तिहरूमा आचरण व्यवहार सिद्धान्त नराम्रो होला त्यो व्यक्तिमा छ, तर ज्योतिषशास्त्र भनेको ध्रुव सत्य कुरा हो। यसमा के हुन्छ भन्दा कुनै पनि व्यक्ति विशेषले गर्न सक्दैन। हामीले त तपाईँलाई 10 वर्ष हुने कुरा अहिले नै प्रमाणित गरिदिन्छौँ, भनिदिन्छौँ। तपाईँले तिनको शान्ति स्वस्ति विधि पद्धति गरेपछि त होला, नत्र तपाईँलाई त्यो भनेका सुनिश्चित लागू हुन्छ। तपाईँले हेर्दै जानुहोस्, बुझ्दै जानुहोस्। हामीले शनि ग्रह बक्री चलेको छ, नराम्रो युग छ भनेका थियौँ, नराम्रो परिणाम छ। यी राजनीतिक नेताहरूको 84 होइन 82मै 84 भइसक्छ भनेका थियौँ, भयो कि नै? हो, त्यसो भएर नेताहरूलाई त विश्वास लागेको थिएन होला, नेताहरूलाई त हाँसो मजा लागिरहेको थियो होला। उहाँको 84 पूजा भइगयो, भदौको 23 र 24 गते 84 पूजा भयो नेताजीहरूको। हो, त्यस्तै ग्रहका विभिन्न योगहरू हुन्छन्, तिनले शुभ अशुभ फलहरू दिन्छ। त्यो अब कुन ज्योतिषले कति भन्छ कति पढ्छ भन्ने कुरा हो।
त्यसो भएको कारणले तपाईँको नाम राशि नक्षत्र नमिलेको हुनाले हामीले गाह्रो हुन्छ, फलादेश दिँदैन। यस्तै भनेर दर्शकबिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकबिन अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।